मदन, हामी आज चितवनका तीनवटै निर्वाचन क्षेत्रहरूको अवलोकन र निरीक्षणका क्रममा, रिपोर्टिङका क्रममा हामी पुगेका छौँ र यतिखेर हामी चितवनको पूर्वी भेगमा रहेको, खास गरी यसलाई पूर्वी चितवनको क्षेत्र भनेर चिनिन्छ र यो क्षेत्र नम्बर 1 अन्तर्गत पर्दछ। हामी यो एउटा मतदान केन्द्रमा आएका छौँ, यो बकुलर निमावि। यहाँ यो मतदान केन्द्रको तयारीको क्रम चाहिँ सकिएको छ र यहाँ कर्मचारीहरूले अहिले यहाँ आउने मतदाताहरूलाई परिचय पत्र दिएर, नयाँ मतदाता जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ परिचय पत्र दिएर मतदान गर्न आउनका लागि स्वागत गरिरहनु भएको छ र भोलि बिहान 7 बजेदेखि अन्य मतदान केन्द्रहरूमा जस्तै यहाँ पनि मतदान सुरु गर्ने तयारी गरिएको छ। र यो बीचमा हामीसँग मतदान अधिकृत सोमनाथ तिवारी हुनुहुन्छ। यो मतदान केन्द्रका बकुलर माविका मतदान अधिकृत सोमनाथ तिवारी, हामी उहाँसँग छोटकरीमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ एभेन्युज टेलिभिजनमा।
धन्यवाद।
जस्तो तपाईँ अहिले एभेन्युज खबरको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, अहिलेसम्म के कति कामहरू भएका छन्, के गर्दै हुनुहुन्छ बताइदिनुहोस् न।
हजुर, धन्यवाद। हामी सबै कागजपत्र लिएर 18 गते हामी मतदान केन्द्रमा आयौँ। मतदान केन्द्रमा आइसकेपछि हामी सुरक्षा निकायसँग सम्पर्क गऱ्यौँ र 19 गते बिहानदेखि, हिजो बिहानदेखि बिहान 8 बजेबाट हामीले सर्वदलीय सर्वपक्षीय बैठकको आयोजना गऱ्यौँ र यसमा आवश्यक पर्ने आचार संहिताहरू विषयवस्तुमा छलफल गऱ्यौँ र त्यहाँ कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी स्वच्छ निष्पक्ष धाँधलीरहित निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने कुरामा हामी उहाँहरूसँग अन्तर्क्रिया छलफल पुगेर हामीले सिद्ध्यायौँ।
हिजो बिहानदेखि करिब करिब तयारी अब भोलि बिहान 7 बजेदेखि मतदान गराउनका लागि तपाईँ पूर्ण रूपमा तयार हुनुहुन्छ?
हामी एकदम एकदम तयारी अवस्थामा छौँ हजुर। परिचय पत्र हामीले बाँड्ने काम थोरै मात्र बाँकी छ, साथीहरू खटिराख्नु भएको छ।
मतदाता कति हो यो मतदान केन्द्रमा?
मतदान केन्द्रमा 2961।
2961 मतदाताले यहाँबाट आफ्नो मताधिकार प्रयोग गर्नुहुनेछ।
हजुर, एकदम एकदम तयारी भएको छ हजुर।
सबै तयारी भएको छ। अब जस्तो अहिले शान्ति सुरक्षाको विषयमा व्यापक प्रश्नहरू उठिराखेका छन्, विभिन्न ठाउँहरूमा टीका टिप्पणी भइराखेका छन्, चितवनमा त अहिलेसम्म त्यस्तो उल्लेख्य घटना त भएको छैन। तपाईँ आफू कर्मचारीको हिसाबले कस्तो महसुस गर्दै हुनुहुन्छ यो सुरक्षाको विषयलाई?
धन्यवाद। यो बहुत संवेदनशील विषयवस्तु उठाउनुभयो। हामी कुनै पनि समस्या यहाँ अनुभूति गरिरहेका छैनौँ। हामी ढुक्क साथ हामीलाई सुरक्षा निकायले सहयोग गरेको छ। हामी कुनै खालको अवस्थामा सन्देहमा छैनौँ। हामी ढुक्कै साथ छौँ र सम्पन्न सहज रूपमा सम्पन्न गर्छ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद यहाँलाई।
प्रकाश, जस्तो तपाईँले भर्खरै जानकारी गर्नुभयो र संवादबाट पनि खास गरी निर्वाचनमा के कसरी तयारी भइराखेको छ भन्ने विषयमा जानकारी गराउनुभयो र चितवनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यस्तै गरी राप्रपा प्रजातान्त्रिकबाट विक्रम पाण्डे उठ्नु भएको छ।
मदन, हामीले
खास गरी त्यहाँ बीचको प्रतिस्पर्धा खास गरी अहिले कुन चरणमा छ र कसको पल्ला भारी छ, त्यो विषयमा विश्लेषण गरिदिनुहोस् न।
यो अत्यन्त रोचक अहिले चितवनको महासंग्राम बनिरहेको छ र खास गरी जनप्रतिनिधिहरू छानिने क्रममा चितवन सधैँ केन्द्रमा नै रहिरहेको छ। योभन्दा अगाडिको स्थानीय तहको समयमा पनि चितवन अत्यन्त केन्द्रमा, देश विदेशमा चासोका साथ चितवनलाई हेरिएको थियो भने अहिले पनि मदन चितवनलाई अन्तर्राष्ट्रिय स्तरमा चर्चाको रूपमा, देशभित्र मात्र होइन देश पनि, किनभने एकजना पार्टीका अध्यक्ष र खास गरी वाम गठबन्धनको त्यो गठबन्धनकर्ता मध्येका एकजना र त्यो मात्रै नभएर उहाँसँग भिड्दै गरेका राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डे 3 नम्बर क्षेत्र भने 1 नम्बर क्षेत्रमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र एकजना यहाँका चर्चित व्यवसायी राजेन्द्र बुर्लाकोटी कंग्रेसको तर्फबाट चुनावी मैदानमा हुनुहुन्छ। त्यसैगरी क्षेत्र नम्बर 2 मा दुवैजना पूर्व सांसदहरू उहाँहरू सहकर्मी हुनुहुन्छ, कृष्ण भक्त पोखरेल वाम गठबन्धनको तर्फबाट र शेषनाथ अधिकारी नेपाली कंग्रेसको तर्फबाट। यो हिसाबले पनि चितवनको यो भिडन्तलाई अत्यन्त प्रतिस्पर्धात्मक, अत्यन्त रोचक रूपले हेरिएको छ।
जसो तपाईँले त्यहाँ लगातार खास गरी खबर सङ्कलन गरिराख्नु भएको छ र स्थानीय तहको निर्वाचनमा पनि खास गरी तपाईँले त्यहाँबाट लगातार खबर सम्प्रेषण गर्नुभयो र अहिले स्थानीय तहको निर्वाचनको मत परिणामलाई यदि हामीले हेऱ्यौँ भने समग्र चितवनको खास गरी जुन चितवनमा रहेका 3वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन् र 6वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्, त्यसमा वाम गठबन्धन या लोकतान्त्रिक गठबन्धन कसको पल्ला भारी छ?
हामी जस्तो मदन, अब यो निर्वाचन हो, गोप्य मतदान हो, अहिले यसै भन्न सकिने अवस्था त छैन। मैले अघि पनि अलिकति जानकारी गराएँ कि जस्तो अघिल्लो स्थानीय तहको निर्वाचनलाई हामीले मध्यनजर गर्ने हो भने, त्यसलाई अलिकति विश्लेषण गर्ने हो भने अहिले वाम गठबन्धन भएको माओवादी र एमालेको मत लोकतान्त्रिक गठबन्धनको भन्दा अलिकति बढी देखिन्छ। यद्यपि 40,000 मतदाताहरू अहिले चितवनमा नयाँ छन्। 3,54,036 मतदाताले यसपटकको निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्दै गइरहेको अवस्था हो र हामीले मतको विश्लेषण गर्दाखेरि अघिल्लो निर्वाचनको अवस्थालाई हेर्दाखेरि तीनवटै निर्वाचन क्षेत्रमा वाम गठबन्धनको भोट अलिकति बढी भएको देखिन आउँछ। यद्यपि यसको आकलन चाहिँ यो पछि थपिएका 40,000 मतदाताहरू कतापट्टि ढल्किनेछन् र यो बीचमा स्थानीय तहको निर्वाचनमा मत खस्छ कि खस्दैन, सुरक्षाको स्थिति भोलि बिहानसम्म के हुन्छ भन्ने हिसाबले नै भोलि बिहान मत खस्न सुरु गरिसकेपछि यसको विश्लेषण अझ बलियोसँग हामीले गर्न सक्छौँ। यद्यपि अहिले कडा प्रतिस्पर्धा, तीव्र प्रतिस्पर्धाकै रूपमा चाहिँ दुवै पक्षका उम्मेद्वारहरूले आफूलाई चाहिँ मैदानमा उभ्याइरहेको अवस्था हो। मदन।
अवश्य पनि निर्वाचनमा निरन्तर नजर बनाइराख्नुहोला प्रकाश। हामी निर्वाचन सम्बन्धी अन्य गतिविधिको लागि पुनः तपाईँसँग जोडिनेछौँ। जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनबाट वरिष्ठ संवाददाता प्रकाश गेवाली। हामीलाई चितवनमा पछिल्लो समय के भइराखेको छ, निर्वाचन सम्बन्धी गतिविधि कसरी अगाडि बढिराखेका छन्, यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र चितवनको कुरा गर्ने हो भने चितवनमा वाम गठबन्धनका एकजना सूत्रधार पुष्पकमल दाहाल प्रचण्ड चितवन खास गरी प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा हुनुहुन्छ भने त्यहाँबाट प्रतिस्पर्धा गरिराख्नु भएको छ भने उहाँलाई निकै खास गरी प्रचार प्रसारको यदि गतिविधि हामीले हेऱ्यौँ भने लोकतान्त्रिक गठबन्धनबाट राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डेले उनलाई चाहिँ टक्कर दिने आकलन भइराखेको छ। यद्यपि कसले कति मत ल्याउँछ अथवा कसले जित्छ अथवा कसको पोल्टामा जाने हो त्यसको विश्लेषण अथवा त्यो कुरा गर्नको लागि त मत परिणाम अन्तिम सार्वजनिक नै हुनुपर्नेछ, तर आकलन चाहिँ उनीहरू बीच कडा प्रतिस्पर्धा हुने भनेर बताइएको छ। त्यस्तै गरी चितवनमा रहेका तीनवटै निर्वाचन क्षेत्रमा निकै कडा प्रतिस्पर्धा हुने वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बीच भनेर बताइएको छ। यद्यपि वाम गठबन्धनको पछिल्लो समय जे कुरा आइराखेको छ अथवा स्थानीय तहको तहमा यदि हामीले कुराकानी गर्ने हो भने स्थानीय तहको मतलाई विश्लेषण गर्ने भने वाम गठबन्धन केही बढी मजबुत हो कि चितवनमा जस्तो छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो चितवनबाट वरिष्ठ संवाददाता प्रकाश दुवाली। हामीलाई जानकारी गराउनुहोस् बालकृष्ण, जस्तो यहाँले तथ्याङ्क निरन्तर अद्यावधिक गराइराख्नु भएको छ निर्वाचन सम्बन्धी, र निर्वाचन सम्बन्धी निरन्तर तथ्याङ्क अद्यावधिक गराइराख्दाखेरि अब हामीलाई यहाँले शीर्ष नेताहरू होइन, विभिन्न पार्टीका शीर्ष नेताहरू को कहाँबाट उठ्नु भएको छ र त्यहाँ उहाँहरूको प्रतिस्पर्धी को हुनुहुन्छ, यो विषयमा जानकारी गराउनु।
पक्कै पनि मदन, हामीले विभिन्न प्रधानमन्त्री लगायतका विभिन्न क्षेत्रहरूबाट जुन प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूको हामीले विश्लेषण गरिसकेका छौँ र विभिन्न ठाउँहरूबाट त्यो गरिसकेका छौँ। तर यस्ता शीर्ष नेताहरू छन् जो चर्चित छन्, तर उनीहरू अर्को निर्वाचन क्षेत्रबाट लडिरहेका छन्। हामी खास गरी देखाउन चाहन्छौँ यो नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँ 1बाट प्रतिनिधि सभा तनहुँ 1बाट उम्मेद्वार बन्नुभएको छ। उहाँ तनहुँबाट प्रतिस्पर्धामा रहँदा हामी अर्को नवलपरासी बर्दघाट सुस्ता पूर्व प्रतिनिधि सभा 1मा नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला र नेकपा एमालेका भूमिश्वर पराजुली बीचमा जुन शीर्ष नेता शशाङ्क कोइरालाका बीचमा त्यहाँ प्रतिस्पर्धा हुने हामीले यो देखाउन सक्छौँ। त्यसपछि हामी अर्को सप्तरीतिर जान चाहन्छौँ। खास गरी सप्तरीमा उपेन्द्र यादव नेपाली जुन सङ्घीय
समाजवादी फोरमबाट उपेन्द्र यादव,
फोरमबाट उपेन्द्र यादव र कङ्ग्रेसका सकल देवी सुतियार, माओवादी केन्द्रका उमेश यादव यो प्रतिनिधि सभा 2 सप्तरीबाट चुनावी प्रतिस्पर्धामा
सकलदेव सुतियार। अवश्य पनि उपेन्द्र यादव आफैमा एकजना केन्द्रीय स्तरमा प्रभावशाली नेता र त्रिकोणात्मक देखिएको छ सप्तरीमा पनि।
त्रिकोणात्मक। अब हामी सर्लाहीतर्फ जाउँ, जहाँ सर्लाहीको प्रतिनिधि सभा 2मा राजपा महेन्द्र राय यादव र कङ्ग्रेसका जङ्गीलाल राय प्रतिस्पर्धामा रहँदा माओवादी केन्द्रका दिनेश यादव पनि त्यहाँ प्रतिस्पर्धामा हुनुहुन्छ, जो 6वटा पार्टीहरू मिलेर एउटा राजपा बनेको छ। त्यो शीर्ष नेता त्यहाँ राजपाको शीर्ष नेता चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। जिल्ला महोत्तरी प्रतिनिधि सभा 3 नम्बरमा राजपाका महन्त ठाकुर जो राजपाका संयोजक पनि हुनुहुन्छ र एमालेका विजय कुमार चौधरी र स्वतन्त्र चन्द्रेश्वर झा जो स्वतन्त्रबाट उम्मेद्वार उठेर पनि त्यस क्षेत्रमा निकै प्रतिस्पर्धाका रूपमा उत्रिनु भएको हामी देख्न सक्छौँ। त्यसपछि जिल्ला काठमाडौँमा जाउँ। काठमाडौँको प्रतिनिधि सभा 5मा एमालेका महासचिव ईश्वर पोखरेल र कङ्ग्रेसका डाक्टर रामशरण महत, विवेकशील साझा प्रकाश शरण महत र विवेकशील साझाका उज्जवल बहादुर थापा जो अहिले नयाँ पार्टी आएको छ उहाँको प्रतिस्पर्धा पनि यो काठमाडौँ
प्रकाश शरण महतबाट त्यसै गरी दुईजना संयोजक मध्ये रविन्द्र मिश्र र उहाँ पनि संयोजक हुनुहुन्छ उज्जवल बहादुर थापा र एकजना संयोजक उहाँ चाहिँ
उहाँहरूको तर्फबाट पनि प्रमुख नेताहरूको बीचमा प्रतिस्पर्धा हुने देखिन्छ। त्यसपछि हामी अर्को जान्छौँ जहाँ अर्को निर्वाचन क्षेत्रतर्फ, खास गरी जिल्ला मकवानपुर प्रतिनिधि सभा 1मा राप्रपाका अध्यक्ष कमल थापा र एमालेका विरोध खतिवडा बीचमा पनि त्यहाँ प्रतिस्पर्धा हुने देखेका छौँ। जो शीर्ष नेता एमालेका कमल थापा त्यहाँ चुनावी प्रतिस्पर्धामा उत्रिएको हामी देख्न सक्छौँ। त्यसै गरी अर्को जिल्ला जाउँ हामी, खास गरी अर्को जिल्ला दाङतिर जाउँ। दाङमा प्रतिनिधि सभा 2मा माओवादी केन्द्रका प्रभावशाली नेता कृष्णबहादुर महरा प्रतिस्पर्धामा हुनुहुन्छ र कृष्णबहादुर
महरा खास गरी वाम गठबन्धनबाट उहाँलाई चाहिँ उठाइएको छ भने लोकतान्त्रिक गठबन्धनबाट हुनुहुन्छ।
वाम गठबन्धनकाबाट राजु खनाल हुनुहुन्छ भने संघीय फोरमबाट रामशरण महत यो चुनावी प्रतिस्पर्धामा रहेको हामीले पाउन सक्छौँ। विभिन्न क्षेत्रहरूमा एउटा पार्टीमा प्रभावशाली जमाएका नेताहरू हुनुहुन्छ। खास गरी हामी जाउँ अछामतिर जाउँ, जो अछाममा प्रतिनिधि सभा 1मा नेकपा एमालेका उपाध्यक्ष भीम रावल र कङ्ग्रेसका भरत कुमार सुवार बीच जो प्रतिस्पर्धा हुँदैछ उहाँहरूको बीचमा पनि निकै कडा प्रतिस्पर्धा हुने देखिन्छ। यद्यपि नेकपा एमालेका उपाध्यक्ष भीम रावल त्यहाँ शीर्ष नेताको रूपमा प्रतिस्पर्धामा उत्रिएको हामी देख्न सक्छौँ।
अवश्य पनि खास गरी निकै रोचक, खास गरी प्रभावशाली नेता जो केन्द्रीय स्तरको राजनीतिमा बढी प्रभाव राख्नुहुन्छ अथवा उहाँहरूको प्रभाव चाहिँ देशमा जुन प्रकारको परिवर्तनहरू आइराखेका छन् ती परिवर्तन ल्याउनको लागि निकै नै उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। ती नेताहरूको जित हारले खास गरी पार्टीभित्रको शक्ति सन्तुलन मात्र होइन कि यो देशको राजनीति अब कतातर्फ जान्छ भन्ने कुरालाई पनि निर्धारण गरिरहेको हुन्छ। र यहाँहरूलाई हामी लगातार खबर अद्यावधि गराइरहेका छौँ र केही समय अगाडि मात्र यहाँहरूलाई हामीले अछामको देखायौँ, एमाले नेता भीमबहादुर राहुल र कंग्रेस नेता बीच त्यहाँ कस्तो प्रतिस्पर्धा चलिराखेको छ भने अब प्रदेशतिर लागौँ। खास गरी प्रदेश 1मा जम्मा जिल्ला भनेको 14वटा छन् र 14वटा जिल्लामध्ये 7वटा जिल्लामा योभन्दा अगाडि नै निर्वाचन सम्पन्न भइसकेको छ र 7वटा जिल्लामा अहिले जो दोस्रो पटक निर्वाचन सम्पन्न हुँदैछ र ती जिल्लाहरूमा खास गरी इलाम, तेह्रथुम, धनकुटा, उदयपुर, झापा, मोरङ र सुनसरी रहेका छन्। खास गरी यी जिल्लाहरूमा दोस्रो चरण अन्तर्गत मतदान हुँदैछ र ताप्लेजुङ, पाँचथर, खोटाङ, ओखलढुङ्गा खास गरी उच्च हिमाली र उच्च पहाडी र हिमालीमा चाहिँ योभन्दा अगाडि नै निर्वाचन सम्पन्न भइसकेको छ र त्यसमा सङ्खुवासभा, भोजपुर र सोलुखुम्बु समेत छन् र जम्मा 14वटा जिल्ला भए पनि 7वटा जिल्लामा योभन्दा अगाडि नै निर्वाचन सम्पन्न भइसकेको छ र दोस्रो चरणमा अहिले जम्मा 7वटा मात्र निर्वाचन सम्पन्न हुँदैछ।
7वटा।
र यहाँहरूलाई हामी लगातार यो प्रदेश नम्बर 1 को विषयमा जानकारी गरायौं। अब प्रदेश नम्बर 2 मा 8वटा जिल्ला रहेका छन्, जम्मा 8वटा जिल्ला रहेका छन् प्रदेश नम्बर 2 मा। र प्रदेश नम्बर 2 यस्तो जिल्ला हो जहाँ पहिलो पटक खास गरी दोस्रो चरणमा नै निर्वाचन सम्पन्न हुँदैछ अथवा पहिलो चरणमा चाहिँ त्यहाँ मतदान
पहिलो चरणमा एउटा जिल्लामा पनि निर्वाचन भएन।
भएन। जस्तो सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, त्यस्तै गरी बारा र पर्सा रहेका छन् र पर्सासँगै रौतहट पनि रहेको छ 8वटा।
रौतहट पनि
र यसको एउटा विशेषता भनौँ अथवा के भनौँ, खास गरी प्रत्येक जिल्लामा बराबर त्यहाँ चाहिँ निर्वाचन क्षेत्र रहेका छन्। प्रतिनिधि सभा निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने प्रत्येक 8वटै जिल्लामा प्रत्येकमा 4-4वटा निर्धारण गरिएको छ र जम्मा यदि हामीले हिसाब गर्यौँ भने 32वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र त्यसको ठिक डबल 74वटा प्रदेश सभा निर्वाचन, 64वटा प्रदेश सभा निर्वाचन क्षेत्र चाहिँ
64वटा
64वटा
यहाँ रहेका छन्। र प्रदेश नम्बर 2 मा अन्य जिल्लामा जस्तो खास गरी वामपन्थी र लोकतान्त्रिक मात्र होइन कि खास गरी भिडन्त पनि त्रिकोणात्मक देखिएको छ।
त्यहाँ राजपा सङ्घीय त्रिकोणात्मक
संघीय समाजवादी फोरम र राजपा नेपाल बीच एउटा, त्यस्तै गरी लोकतान्त्रिक गठबन्धनबाट एक प्रकारको, त्यस्तै गरी वाम गठबन्धन अर्को प्रकारको त्यो देखिएको छ।
यो। अनि मदन, यो पनि जानकारी गराउँ, सङ्घीय फोरम र राजपाका बीचमा तालमेल पनि भएको छ, विभिन्न ठाउँहरूमा तालमेल पनि भएको छ। त्यो तालमेलले गर्दाखेरि पनि नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र एमालेको वाम गठबन्धन र यो बीचमा त्रिपक्षीय कडा प्रतिस्पर्धा हुने देख्छौँ।
अवश्य पनि हामी यो विश्लेषणलाई यो खास गरी प्रदेशगत रूपमै के भइराखेको छ त्यो विषयमा लगातार जानकारी गराउने नै छौँ। यति बेला भने खबर अद्यावधिको पालो भएको छ र यति बेला खास गरी के कस्तो खबरहरू छन् निर्वाचन सम्बन्धी खबर अद्यावधिको लागि हामीसँग हुनुहुन्छ प्रभा थापा।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा यतिखेर खबर अद्यावधिकको पालो भएको छ। खबरको सिलसिला प्रारम्भ गरौं परिचय पत्र वितरण जारी सम्बन्धी प्रसंगबाट। भोलि हुने प्रतिनिधि र प्रदेशसभा दोस्रो चरणको निर्वाचन हुने 45 जिल्लाका मतदान केन्द्रहरूमा आज पनि मतदाता परिचय पत्र वितरण जारी छ। भोलि हुने निर्वाचनका लागि आज दिनभर नै सम्बन्धित निर्वाचन केन्द्रबाट मतदाता परिचय पत्र वितरण हुने निर्वाचन आयोगले जानकारी दिएको छ। 45 जिल्लाका 15,344 मतदान केन्द्रबाटै परिचय पत्र वितरण जारी राखिएको छ। गत भदौमा नाम दर्ता गराएका र नामावली सच्याएको मतदाताका लागि अहिले परिचय पत्र वितरण गरिएको हो। परिचय पत्र वितरणसँगै मतदाता शिक्षा पनि जारी राखिएको छ। आज बेलुकीसम्म मतदानका लागि बुथ निर्माण पनि पूरा हुने निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन सुरक्षालाई ध्यानमा राखेर मतदान केन्द्रमा सादा पोसाकमा सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। दोस्रो चरणको निर्वाचन अन्तर्गत 128 प्रदेश र 256 प्रतिनिधि सभा सदस्यका लागि भोलि बिहान 7 देखि साँझ 5 बजेसम्म मतदान हुँदैछ। निर्वाचनमा 1,22,35,990 मतदाता सहभागी हुँदैछन्। त्यसैगरी कैलाली क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यका लागि वाम गठबन्धनका साझा उम्मेद्वार लेखराज भट्टको घर नजिकै बम विस्फोट भएको छ। भट्टको घरबाट 300 मिटर टाढा रहेको नालामा आज बिहान करिब 4 बजेतिर बम विस्फोट भएको इलाका प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। बम विस्फोटबाट कुनै क्षति भने नभएको प्रहरीले जनाएको छ। अब बाँकी निर्वाचन खबरका लागि मदन।
दर्शकवृन्द, महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा यहाँहरूलाई हामी लगातार खबर अद्यावधिक गराइरहेका छौँ। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अझै जारी छ, हामीसँगै रहनुहोला।